So guys, welcome back to our YouTube channel Pro Life Official. र आज म हजुरहरूलाई अस्मिता पब्लिकेसनको अकाउन्ट सब्जेक्टको एउटा महत्त्वपूर्ण प्रश्न लिएर आइसकेको छु। यता हेर्न सक्नुहुन्छ हजुरहरूले, फाइनल अकाउन्ट अफ कम्पनी रहेको छ र फाइनान्सियल स्टेटमेन्ट एउटा ट्रेडिसनल मेथड रहेको छ र अर्को मोडर्न मेथड। र यसको प्रश्नतिर लाग्छौँ हामी। र आज हामी क्वेसन नम्बर 5 को सोल्युसन गर्नेछौँ। यता हेर्न सक्नुहुन्छ, ट्रायल ब्यालेन्समा दिएको छ, एडिसनलमा पनि डिप्रिसिएट, प्रोभिजन र क्लोजिङ स्टक दिएको छ। र बनाउनु पर्ने भनेको ट्रेडिङ अकाउन्ट बनाउनु पर्नेछ र प्रफिट एन्ड लस अकाउन्ट बनाउनु पर्नेछ। ल अब भिडियोलाई सुरु गरौँ। मैले यता हजुरहरूको लागि यता क्वेसन पनि सारेर ल्याएको छु, यता हेर्न सक्नुहुन्छ। मैले आफ्नो कपीमा पनि क्वेसन सारेको छु तपाईहरुलाई बुझाउनको लागि सजिलो होस् भनेर। सो अब क्वेसन नम्बर 5 को क्वेसनमा हामी अब लागिसक्यौँ। अब क्वेसन नम्बर 5 को सोल्युसन गर्छौँ हैन। क्वेसन नम्बर 5 सुरुमा हामी पार्टिकुलर लेख्छौँ, पार्टिकुलर, त्यसपछि हुन्छ यता अमाउन्ट। अब बुकमा क्वेसन के छ हेरौँ हैन। 193 पेज, 193 पेजमा के छ, 993 क्वेसन यता हेर्न सक्नुहुन्छ हजुरहरू। ट्रायल ब्यालेन्स दिएको छ र हामीले ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्ट निकाल्नु छ। यो चाहिँ खास गरी ट्रेडिसनल मेथडबाट गर्नुपर्ने हो, तर म चाहिँ मोडर्न मेथडबाट गरेर देखाउँदैछु, त्यही भएर भिडियोलाई हेरेर अन्त्यसम्म साथ दिनुहोला। यो इक्जाममा आउने धेरै इम्पोर्टेन्ट क्वेसन रहेको छ। इक्जाममा कतिपटक धेरै पटक सोधेको पनि छ, त्यही भएर भिडियोलाई ध्यान दिएर हेरिदिनु होला भन्न चाहन्छु। यता हेर्न सक्नुहुन्छ, हामी सुरुमा लेख्छौँ सेल्स, त्यसपछि पर्चेज, सेल्स रिटर्न छैन, पर्चेज लेख्छौँ, त्यसपछि वेजेज, त्यसपछि क्यारिज लेख्छौँ। चारवटा लेखौँ फटाफट हुन्छ। सुरुमा सेल्स लेखौँ, सेल्स लेखौँ, सेल्स हैन, सेल्स लेखौँ। सेल्स कति रहेको छ, 2,95,000, 2,95,000। त्यसै गरी पर्चेज लेखौँ, अब एड गरौँ हैन। एड भन्नाले यो खास गरी लेस गरौँ हैन, यो सरी है, लेस गर्नु पर्यो। Less cost of sold goods हुन्छ, cost of sold goods. Cost of sold goods भन्नाले बेच्नको लागि हामीले किन्दाखेरि लागेको खर्च भन्ने कुरा बुझिन्छ। यी कस्ट, यी सामानहरू बेच्दाखेरि के के किन्यो हामीले त्यो खर्चहरू जोड्नुपर्छ, जस्तो कि एड हुन्छ, ओपनिङ स्टक हुन्छ, सुरुमा ओपनिङ स्टक हुन्छ हैन। ओपनिङ स्टक चाहिँ यसमा छैन, त्यही भएर जिरो राखिदिउँ। एड हुन्छ, पर्चेज हुन्छ, पर्चेजले जोड्नु पर्यो। पर्चेज कति रहेको छ, 1,40,000, 1 2 40,000। त्यसै गरी एडमा हुन्छ हाम्रो, त्यसै गरी एडमा हुन्छ हाम्रो, यता हेर्न सक्नुहुन्छ हजुर। त्यसै गरी एडमा हुन्छ हाम्रो पर्चेज लेखेँ, त्यसपछि हुन्छ क्यारिज। क्यारिज कति रहेको छ भन्दाखेरि 10,000, 10,000 राख्छौँ क्यारिज। त्यसै गरी वेजेज, वेजेसलाई पनि जोड्नु पर्यो। वेजेज यो भनेको सुरुमा लागेको खर्च बेच्दाखेरि, सरी कस्ट खरिद किन्दाखेरि किनेको सामान बेच्दाखेरि लागेको खर्च भन्नु बुझ्नु पर्यो। वेजेस पनि 10,000 रहेको छ। त्यसपछि पालो आयो क्लोजिङ स्टकको हैन, क्लोजिङ स्टक राख्नु पर्यो। त्यसपछि आउँछ क्लोजिङ स्टक, क्लोजिङ स्टक राख्नु पर्यो। क्लोजिङ स्टक चाहिँ लेस गर्ने होइन, लेस, यो ओपनिङ स्टक एड हुन्छ, पर्चेस पनि एड हुन्छ। त्यसै गरी क्लोजिङ स्टक रहेको छ, यता हेर्न सक्नुहुन्छ तपाईँहरू, 15,000, 15,000 राखिदिउँ, 15,000 राखेँ। अब यसलाई लेस गरेर अब ग्रोस प्रफिट निकालौँ है, किनकि किन्दाखेरि सेल्स बिक्री गरेको 2,95,000 छ भनेपछि यो कति आउँछ ल। म अहिले क्यालकुलेटर लिएर आएँ, त्यसपछि हिसाब गरौँ हुन्छ। एकैछिन भेटिसकेँ, यता हेर्न सक्नुहुन्छ हजुरहरू। ल अब हिसाब गरौँ होइन, कति आउँछ यता हेर्न सक्नुहुन्छ, तपाईँलाई देखाइदिन्छु म मोबाइलमा यसमा थिचेर। 1,40,000, 1 लाख यतै राखेर देखाइदिन्छु, हेर्नु होला। 1,40,000, 1,40,000 प्लस 10,000, 10,000 प्लस 10,000 है, फेरि 10,000 प्लस 15,000, अब माइनस गर्नु पऱ्यो। 1,45,000 आयो। कति आयो? 1,45,000 आयो होइन, 1,45,000 लेख्नु पऱ्यो। ठिक छ। अब यो चाहिरहेको छ ग्रोस प्रफिट, माइनस गरौँ ल। 1,45,000बाट 2,95,000 माइनस गरौँ, कति आउँछ? 1,50,000 हाम्रो के भयो? ग्रोस प्रफिट 1,50,000। एन्सर पनि ठ्याक्क मिलेको छ, यता हेर्न सक्नुहुन्छ हजुरहरू। यता हेर्नु, ग्रोस प्रफिट 1,50,000। अब हामी निकाल्छौँ नेट प्रफिट, नेट प्रफिट होइन, नेट प्रफिट निकाल्न गइरहेका छौँ। अब हामी भिडियोलाई अन्त्यसम्म हेर्नु ल। नेट प्रफिट निकाल्नु, नेट प्रफिटमा हामीले गर्नुपर्छ अपरेटिङ एक्सपेन्सेसलाई के गर्नुपर्छ, लेस गर्नुपर्छ होइन। सो अब म डाइरेक्ट यसमा अपरेटिङ एक्सपेन्सेस अहिले पछि निकाल्छु, त्योभन्दा पहिले म यसमा एड इन्कम गरिहालौँ। एड इन्कम होइन, इन्कम कस्तो इन्कम भएको छ, के के इन्कम यहाँ क्वेसनमा रहेको एड इन्कममा रहेको छ हाम्रो कमिसन रिसिभ रहेको छ होइन, कमिसन रिसिभ। मेरो ह्यान्डराइटिङ चाहिँ अलि राम्रो छैन, कम्प्रोमाइज गर्नु होला साथीहरू। कमिसन रिसिभ भनेर अहिले बुकमा देखाउँछु म हजुरहरूलाई, यता हेर्न सक्नुहुन्छ कमिसन रिसिभ 15,000, 15,000 गरिदिउँ है यसलाई, 15,000। अब आउँछ total income, total income, total income, total income भन्नाले 15,000, यो 15,000 भयो नि त, यो एड गर्दाखेरि कति भयो, यो एड गऱ्यो नि त 15,000, 1,50,000मा 15,000 जोड्दा कति भयो, 1,65,000, 65,000 होइन। अब पाला आयो less operating expenses, operating expenses EXP मात्र लेख्दा पनि हुन्छ। अपरेटिङ एक्सपेन्सेसमा के के पर्छ, यसमा चाहिँ अफिस एक्सपेन्सेस र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस एउटैमा राखिदिन्छौँ होइन। सेलिङ र अफिस एक्सपेन्सेस एउटामा। सुरुमा हामी अफिस एक्सपेन्सेस राखौँ ल, हुन्छ। अफिस एक्सपेन्सेसमा के के पर्छ हेरौँ, ठिक छ। अफिस एक्सपेन्सेसमा के के पर्छ, अफिसमा रहेको छ सेलरी एक्सपेन्सेस, सेलरी एक्सपेन्सेस कति रहेको छ 42,000। म बुकको प्रश्न हेरेर लेख्दैछु, तपाईँहरूलाई पनि साइडमा राखिदिउँला, प्रश्न हेर्न सजिलो हुन्छ। सेलरी एक्सपेन्सेस, त्यसै गरी other office expenses, other office expenses, other expenses भन्नाले 18,000 रहेछ, 18,000 छ। Utilise expenses, utilise expenses 15,000, 15,000 रहेको छ। त्यसै गरी रेन्ट एक्सपेन्सेस रहेको छ, रेन्ट भाडा, कोठा भाडा पनि हुनसक्छ। रेन्ट एक्सपेन्सेस रहेको छ 25,000, रेन्ट एक्सपेन्सेस भयो। अब त्यसै गरी म यहाँ राखिदिन्छु, अब हामी सेलिङको राखिदिन्छौँ होइन, सेलिङ एन्ड डिस्ट्रिब्युसनको पनि सँगै राखिदिन्छौँ। सेलिङ एक्सपेन्सेस भन्दाखेरि यता हेर्नु होला, सेलिङ एक्सपेन्सेसमा के के हुन्छ। सेलिङ एक्सपेन्सेसको रहेको छ 40,000, 40,000 पनि राखिदिउँ, 40,000। त्यसै गरी अब पाला आयो सेलिङ भयो। त्यसै गरी त्यहाँ त भयो, सेलिङ भयो, अदर इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट पनि राखिदिउँ होइन। इन्ट्रेस्ट एक्सपेन्सेस कति छ भन्दाखेरि 10,000, 10,000 रहेको छ। इन्ट्रेस्ट एक्सपेन्सेस 10,000 छ। र यसमा राख्छौँ हामी एडिसनलमा पनि के दिएको छ कि भनेर हेर्छौँ। डिप्रिसिएसन दिएको रहेछ, depreciation fixed asset by 10%, यता हेर्न सक्नुहुन्छ क्वेसनमा छ डिप्रिसिएसन फिक्स्ड, हेर्नुहोस् depreciate fixed asset by 10%, 10% assets भन्नाले यहाँ छ 80,000को 10% कति हुन्छ। अब लेख्छौँ डिप्रिसिएसन फिक्स्ड एसेट गरेर फिक्स्ड एसेट्स 10% अफ 80,000, 8,000 हुन्छ होइन, 8,000 भयो। अब यसमा निकाल्छौँ हामी net operating profit, net operating profit होइन, नेट अपरेटिङ प्रफिट यति नै रहेको छ सायद। अब यसलाई जोडौँ कति आउँछ होइन। ल यसलाई जोडेर देखाइदिन्छु म होइन, यता हेर्नुहोस्, यस्तरी यस्तै राखेर देखाइदिन्छु। 42,000, 42,000, 42,000 प्लस 18,000, 18,000 प्लस 15,000, 15,000 प्लस 25,000, 25,000 प्लस 40,000, 40,000 प्लस 10,000, 10,000 प्लस 8,000, 8,000, 1,58,000 आएको छ होइन, 1,58,000 आएको छ। अब यसलाई लेस गरौँ कतिदेखि, 1,65,000बाट, 1,65,000 हेर्न सक्नुहुन्छ हजुरहरू, 1,65,000बाट यसलाई लेस गरौँ होइन, लेस 1,65,000 7,000 निस्किन्छ होइन। Total net operating profit कति आयो, 7,000, 1 2 3 7,000। अब राख्छौँ हामी इन्कम ट्याक्सहरूको, net income before income tax राख्छौँ होइन, 7,000। अब गर्छ यसमा less net profit. So यो चाहिँ यस्तो रहेको छ। यो नेट अपरेटिङ प्रफिट भनेको यो यति हो होइन, 1,58,000, 3 58,000, सरी है, यो 7,000 भनेको नेट अपरेटिङ बिफोर ट्याक्स हो, यो before net operating before tax, net operating before tax रहेको छ यो। यो चाहिँ हेर्नुहोस् है के छ होइन, नेट अपरेटिङ प्रफिट भनेको 1,58,000 हो, त्यो 1,65,000बाट माइनस गर्ने होइन, अहिले गर्नुपर्छ। त्यसै गरी एड गरे होइन, यो एड हुन्छ। Net profit before tax, before tax कति छ होइन, बिफोर ट्याक्स कति छ, माइनस गरेर निस्किन्छ अब 7,000, 7,000, 165 यता छ, 165 होइन यता 165 यता छ, 165 यता, 165बाट 7,000 माइनस गऱ्यो भने 1,58,000 माइनस गऱ्यो भने 7,000 निस्किन्छ। अब लेस गर्नु पऱ्यो होइन, लेस गऱ्यो भनेपछि net profit after tax, after tax, net profit after tax दिएर हेर्न सक्नुहुन्छ। यहाँ दिएको छ प्रश्न, यहाँ हेर्नुहोस्, प्रोभिजन फर ट्याक्सेसन 1,750, 1,750 छ, 1,750 लेखौँ, 1,750, 1,750 कति छ यहाँ 7,000 नि, हेर्नुहोस् यता, हेर्न सक्नुहुन्छ यता 7,000। सो यता हेर्न सक्नुहुन्छ 7,000 रहेको छ हैन, 7,000 रहेको छैन। 7,000बाट अब माइनस गर्नु पर्यो कति? नेट इन्कम आफ्टर ट्याक्स 1,750 छ, 1,750, 5,250। यो हो फाइनल आन्सर। यसलाई भन्छ नेट प्रफिट, पुरै नेट प्रफिट, नेट प्रफिट हैन। नेट प्रफिट कति आयो यता हेर्न सक्नुहुन्छ हजुरहरू, 5,250, 5,250 यहीँनिर रहेको छ फाइनल एन्सर। बुकमा पनि हेर्न सक्नुहुन्छ। ग्रोस प्रफिट 1,50,000 रहेको छ, यता हेर्न सक्नुहुन्छ 1,50,000 ग्रोस प्रफिट। त्यस्तै गरी नेट प्रफिट रहेको छ, नेट प्रफिट यहाँ हेर्न सक्नुहुन्छ, नेट प्रफिट 5,250, बुकमा पनि 5,250, यता हेर्नुहोस् माथि 5,250। हाम्रो फाइनल एन्सर निकालिसकेको छु। यो चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन रहेको थियो, त्यही भएर यो चाहिँ मेरो पहिलो भिडियो रहेको छ, त्यही भएर अलि मिस्टेक भएपछि सरी। यसरी नै म अझै आगामी दिनमा पनि भिडियो लिएर आउनेछु, त्यही भएर सपोर्ट गर्नुहोला भन्न चाहन्छु। सम्पूर्ण विषयको भिडियोहरू म बनाउँदैछु, त्यही भएर यो मेरो चाहिँ फर्स्ट भिडियो हुनाले अलि मिस्टेक भएको हो। अब चाहिँ म आफ्नो मिस्टेकलाई सुधार गर्दै अझै राम्रो राम्रो इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछु, किनकि म पनि एउटा स्टुडेन्ट हो। त्यही भएर अब भिडियोलाई एन्ड गर्न चाहन्छु। हामी भिडियोलाई अन्त्य गर्दै अब भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, बाई।